के तपाईँ सिभिल इन्जिनियरिङको लागि राम्रो कन्सल्टेन्सी, राम्रो युनिभर्सिटीहरू खोजिराख्नु भएको छ? सिभिल इन्जिनियरिङ पढ्दै गर्दाखेरि कस्तो खालको स्कोपहरू तपाईँको लाइफमा आउन सक्छ, आफ्नो करियर अपर्च्युनिटिजमा आउन सक्छ र तपाईँको आर्किटेक्चर र तपाईँको सिभिल कसरी तपाईँको एकअर्कामा जोडिएको छ र यो कोर्सहरू पढ्नको लागि तपाईँको रिक्वायरमेन्टहरू के के हुन सक्छ र हामी आम नागरिकले आम तपाईँको चाहिँ कोर्स सब्जेक्टहरूले पढेको, म्यानेजमेन्टहरू पढेको, एजुकेसन र तपाईँको साइन्स पढेको यो कोर्सहरू के पढ्न सकिएला त? यस्तो प्रश्न तपाईँको मनमा लागिरहेको छ भने तपाईँहरू राइट ठाउँमा आउनु भएको छ। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई यो लाइभ इन्फर्मेसन सेसनमा welcome गर्न चाहन्छु। यस, आज हामी यो भिडियोमा कुरा गर्नेछौँ, सिभिल इन्जिनियरिङ पढ्न के सकिएला त नेपाली विद्यार्थीहरू? सिभिल इन्जिनियरिङ पढ्दै गर्दाखेरि तपाईँको चाहिँ कतिको पार्ट टाइम जब गरेर तपाईँको सस्टेन युकेमा गर्न सकिन्छ त? कि सातै दिन तपाईँको पढाइ हुन्छ? यो विषयमा हामी आज कुराकानी गर्ने नै छौँ। सिभिल इन्जिनियरिङ भनेको एउटा साइन्स ब्याकग्राउन्ड भएको विद्यार्थीले पढ्ने एउटा कुरा हो, होइन? तपाईँको चाहिँ फिजिक्सहरू त्यसमा हुनु पर्यो, तपाईँको चाहिँ म्याथमेटिक्स एकदम मोस्ट इम्पोर्टेन्ट छ। र सिभिल इन्जिनियरिङ तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँको चाहिँ युनिभर्सिटी अफ इस्ट लन्डन एकदम बेस्ट युनिभर्सिटी हो तपाईँको लागि सिभिल इन्जिनियरिङको लागि, जसको लागि तपाईँको आइएलटिएसको पिटिई रिक्वायरमेन्ट छ भने it's okay. आइएलटिएसमा 6, not less than 5.5। यदि तपाईँको जिपिए 2.4भन्दा माथि छ र 12 क्लासको इङ्ग्लिसमा बी छ भने तपाईँले चाहिँ ब्याचलर इन सिभिल इन्जिनियरिङ र मास्टर अफ सिभिल इन्जिनियरिङ दुइटै तपाईँले पढ्न सक्नुहुन्छ। अर्को कोर्स हामीसँग रहेको छ ब्याचलर इन तपाईँको आर्किटेक्चर डिजाइन छ, अर्को छ तपाईँको ब्याचलर इन कन्स्ट्रक्सन म्यानेजमेन्ट। यो सबै सिभिल रिलेटेड कोर्समा पर्छ। जस्तै कोही विद्यार्थीले डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्नु भएको छ या डिप्लोमा इन तपाईँको आर्किटेक्चर डिजाइनहरू पढ्नु भएको छ, त्यो विद्यार्थीहरूले सिभिल इन्जिनियरिङतिर पनि जान पायो र तपाईँको आर्किटेक्चरतिर जान पायो। र यो सेक्टरको तपाईँको जति पनि अहिले वर्ल्डमा तपाईँको स्काइस्क्र्यापर्स बिल्डिङहरू बनिराखेको छ, कन्स्ट्रक्सनको एकदम प्रोजेक्टहरू एकदम हाई स्पिडमा गइराखेको छ, समुद्रमा जुन रोडहरू बनिराखेको छ, होइन, ठुलो ठुलो मलहरू बनिराखेको, जस्तै दुबई मल भयो, सिङ्गापुर मलहरू भयो, जस्तै काठमाडौँ मलहरू भयो, सुन्धाराहरू भयो, तपाईँको चाहिँ नेपालमा पनि ठुलो ठुलो कन्स्ट्रक्सन प्रोजेक्टहरू जस्तै बिल्डिङ कन्स्ट्रक्सनहरू पनि आइसकेको छ, रोड प्रोडक्ट कन्स्ट्रक्सन पनि आइसकेको छ, म्युजियमहरू पनि आइसकेको छ। र यो सेक्टरमा तपाईँको सिभिल इन्जिनियरिङ एउटा रिनाउन्ड युनिभर्सिटीबाट पढ्नुभयो भने यसको स्कोप प्रोजेक्टहरू पनि तपाईँको चाहिँ एकदम राम्रो पाउनुहुन्छ। प्रोजेक्टमा जस्तै सिङ्गापुरमा, दुबईमा, होइन, युकेमा, अस्ट्रेलियामा तपाईँको चाहिँ माइनिङ इन्डस्ट्रीहरूतिर सिभिल इन्जिनियरको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। सो सिभिल इन्जिनियरिङ तपाईँहरू पनि यदि पढ्दै हुनुहुन्छ र भने तपाईँको एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको चाहिँ युनिभर्सिटी राम्रो हुन सकोस्, फी स्ट्रक्चर राम्रो हुन सकोस् र पढाइ चाहिँ अलिकति तपाईँको चाहिँ काम पनि गर्न सजिलो र पढाइ गर्न पनि सजिलो। जस्तै युनिभर्सिटी अफ इस्ट लन्डनमा ब्याचलर अफ सिभिल इन्जिनियरिङमा जानुभयो भने 3 दिन तपाईँको पढाइ हुन्छ, अरू दिन तपाईँको चाहिँ सेमेस्टर के भन्छ सेमेस्टर ब्रेकमा फुल टाइम काम गर्न नै सक्नुभयो, होइन? र तपाईँको चाहिँ 3 दिन पढाइसकेर 4 दिन तपाईँको चाहिँ पार्ट टाइम गरेर पनि यो कोर्सहरू लिन सक्नुहुन्छ। र त्यस्तो गाह्रो, त्यस्तो भास्ट छैन। नेपाल जस्तो तपाईँको थ्योरिटिकल नलेजमा तपाईँको चाहिँ ह्यान्डले लेख्नुपर्छ भन्ने छैन। उतातिर तपाईँको चाहिँ प्रोजेक्ट वर्क हुन्छ, जुन चाहिँ तपाईँको प्रोजेक्टमा कम्प्युटरमा एसाइनमेन्टहरू गरेर तपाईँहरू आफ्नो एसाइनमेन्टहरू सब्मिट गर्न सक्नुहुन्छ। एकदम रोचक सब्जेक्ट छ। एकदम तपाईँको चाहिँ एकदम ड्रिम छ सिभिल इन्जिनियरिङतिर, कन्स्ट्रक्सनतिर जान चाहनुहुन्छ भने तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ। सो सिभिल इन्जिनियरिङतिर तपाईँ आफ्नो करियर बनाउन चाहनुहुन्छ, राम्रो युनिभर्सिटी सिलेक्सन गर्न चाहनुहुन्छ भने तिनवटा कुराले तपाईँको म्याटर गर्छ। एउटा तपाईँको राम्रो कन्सल्टेन्सी हुनु पऱ्यो, काउन्सिलर एकदम एक्सपर्ट नलेज भएको हुनु पऱ्यो र visa 100% success and guaranteed लाग्नु पऱ्यो। यो तिनटै कुरा तपाईँ चाहनुहुन्छ भने धनञ्जय स्टडी अब्रोड तपाईँको लागि पर्खिराखेको छ। सो मेरो नम्बर प्रोफाइलको बायोमा रहेको छ। तपाईँहरू हामीलाई कन्ट्याक्ट गरेर आउन चाहनुहुन्छ, सिभिल इन्जिनियरिङमा आफ्नो स्कोप बनाउन चाहनुहुन्छ, जस्तै ब्याचलर अफ सिभिल इन्जिनियरिङ कति विद्यार्थी इन्डियाबाट पढ्नु भएको छ, नेपालबाट पढ्नु भएको छ र ब्याचलर अफ सिभिल इन्जिनियरिङको लागि तपाईँहरू अगाडि बढ्दै चाहनुहुन्छ, मास्टर अफ सिभिल इन्जिनियरिङको लागि पनि अगाडि बढ्न चाहनुहुन्छ भने सम्झिनै पर्ने नाम धनञ्जय स्टडी अब्रोड। जस्तो नाम त्यस्तै काम। Thank you very much.